2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत कर्कट राशि। माघ महिनामा सातौं भावमा सूर्यको गोचर हुने भएकाले खास गरी दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम सम्बन्धमा यसको नकारात्मक असर पर्न सक्ने समय देखिन्छ। त्यस्तै व्यवसायीहरूले साझेदारीको काममा समस्या उत्पन्न भएको अनुभूति गर्नुहुनेछ। कार्यक्षेत्रमा पनि सूर्यको गोचर सामान्य प्रभाव पर्न सक्छ। त्यस्तै हरेक काम दोहोर्याउनु पर्ने र बन्न लागेको काम अन्तिम घडीमा असफल बन्नाले तपाईको मन उदास रहने र चिन्ता बढ्ने सम्भावना देखिएको छ। जीवन साथीको स्वास्थ्य अथवा पद प्रतिष्ठामा पनि केही समस्या उत्पन्न हुन सक्ने देखिन्छ। वास्तवमा कर्कट राशि हुनेहरूको धन भाव अर्थात् दोस्रो भावको मालिक हो सूर्य र माघ महिनाभरि यसले सप्तम भावमा भ्रमण गर्दछ। त्यसैले सूर्यको यस भावको गोचरले आपसी सम्बन्ध र पारिवारिक जीवनमा केही समस्या उत्पन्न गरे पनि धनागमन अथवा धन आगमन र आयको मार्गमा उत्तम फल प्रदान गर्नेछन्। जीवनसाथीको कार्यक्षेत्रमा प्रगति हुने र उनका माध्यमबाट प्रशस्त धन आगमन हुने संकेत गर्दछ। स्त्रीहरूले माइती पक्षबाट र पुरुषहरूले ससुराली पक्षबाट आर्थिक लेनदेन गर्नुपर्ने समय रहेको छ माघ महिना। वैदेशिक प्रयोजनको काम र विदेशमा बस्नेहरूका लागि समय सामान्य रहनेछ, तर यो महिना काममा भन्दा बढी भ्रमण, पर्यटन र घुमघाममा रुचि बढ्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिकोणले प्रजनन स्वास्थ्य, मूत्र प्रणाली र पेट रोगले सताउन सक्छ। तपाईले अहिले पति वा पत्नीको अनुकूल व्यवहार गर्ने प्रयास गर्दा बढी फलदायी र सकारात्मक हुनेछ। नोकरीमा संलग्न व्यक्तिले सहकर्मीका कुरा सुनेको राम्रो हुन्छ। यस्तै व्यापारीहरूले साझेदार पार्टी अथवा व्यक्तिको भावना र संवेदनालाई विचार पुर्याउनु आवश्यक देखिन्छ। समग्रतामा संयमताका साथमा समययापन गर्न जानिएन भने यो महिना तनाव र बोझ वृद्धि हुने समय साबित हुन सक्छ। यसमा तपाईले होस पुर्याउनु पर्छ। यस्तै कर्कट राशि हुनेहरूका लागि सूर्य, बुध, शनि र बृहस्पति व्यापार भावमा, शुक्र 13 गतेसम्म प्रतिस्पर्धा भावमा र 14 गतेबाट व्यापार भावमै रहनेछन्। मंगल राज्य भावमा, राहु ग्रह लाभ भावमा र केतु ग्रह विद्या भावमा गोचर गरिरहेका छन्। महिनाभर नै व्यापार भावमा गोचर गर्ने कमजोर सूर्यले आर्थिक अपचलनको मुद्दा लाग्न सक्छ। त्यसमा तपाईले विशेष ध्यान दिनुहोला। घर परिवार तथा जीवन साथीसँग राय बाजिनेछ, मत बाजिनेछ। साझेदारी व्यवसायमा लगानी गर्नेहरूका लागि यो महिना साझेदारहरू बीच नै मनमुटाव बढ्ने योग पनि देखिन्छ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ, तर पनि अन्य ग्रहको अनुकूल प्रभावले थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। छोटो अथवा लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको सम्भावना त्यत्तिकै रहेको छ। शुभ तथा मांगलिक सभा समारोहमा आफन्त तथा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर महिना कटाउने समय रहेको छ। अग्रज तथा आफन्तको आशीर्वादले अगाडि बढ्न प्रोत्साहन मिल्नेछ। पढाइ लेखाइलाई सुधार गरेर जान सकिनेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई नै सजिलै हराउन सकिनेछ। अग्रज तथा आफन्तबाट आशीर्वाद प्राप्त हुनेछ। राज्य भावमा महिनाभर नै गोचर गर्ने सूर्यको प्रभावले राज्यको सुरक्षा संगठनमा काम गर्ने अथवा काम गर्न चाहनेहरूका लागि समय उत्तम रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोग गरी प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। पानीसँग सम्बन्धित काम जस्तै जलसेना, हाइड्रो इन्जिनियर, पौडीबाज, तेल प्रशोधन, खेतीपाती, पशुपालन, कृषि, डेरी उत्पादन तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि यो माघ महिना उत्तम रहेको छ। यो महिना प्राप्त हुने शुभ फलमा अझ धेरै वृद्धि होस् भन्ने उद्देश्यले तपाईले तामाको पात्रमा अर्थात् भाँडोमा मह अथवा चिनी, रातो फुल र गंगाजल मिसाएर दिनहुँ उदाउँदो सूर्यलाई अर्घ्य प्रदान गर्नुभएमा राम्रो हुनेछ। यस महिनाको 2, 3, 4, 12, 13, 14, 21, 22, 23 र 30 गते तपाईको स्वामी राशि चन्द्रमाले अशुभ गृहको यात्रा गर्ने हुँदा तपाई सचेत हुन आवश्यक देखिन्छ।